स्टिल मेरो यहाँनिर घाउ छ मजाले होइन, त्यो घाँटीमा अहिले पनि मेरो दाग छ, यहाँ मजाले मलाई स्क्र्याचै गरेको छ क्या। मार्ने धम्कीदेखि आउला नआउला भनिँदैन, किनभने त्यहाँ हामीले एउटा चरणको क्राइम अर्को पुलिसलाई नै त्यहाँ राखेर जुन तरिकाको क्राइम गरेर पुलिस स्टेसनै घेराउ गरिएको थियो त्यो हामीले देखिसकेका छ होइन। हामी नेपाली हुनुमा पनि हाँसो उठ्छ क्या कहिलेकाहीँ। विदेशी जनावरलाई चाहिँ हामी 60-70 हजार 1 लाख हाली हाली किनेर लिएर आउने, because त्यो ब्रिड डग हो।
घरमा सजाएर
त्यो प्लेटफर्म हेर्ने हो भने त्यो सोचाइ हो भने त हामी पनि भुस्या हो नि त। नेपाली जनावर भुस्या हो, नेपाली कुकुर भुस्या हो नि त, नेपाली मान्छे पनि भुस्या हो नि त। एउटा कुकुर छोडे होइन नि त, 20-22वटा कुकुर छोडे हो नि त। त्यो छोड्दा त भोल्युममा छोड्दा त थाहा हुन्छ नि त।
थाहा हुनु
भनेपछि अब हामीलाई डाउट के लाग्यो, I think put down लगेर कुनै जङ्गलतिर लगेर झारियो। यहाँ चाहिँ के हुन्छ भने क्रिमिनललाई चाहिँ प्रोटेक्ट गरिन्छ अनि भिक्टिमलाई चाहिँ दुःख दिइन्छ क्या। हामी त भिक्टिम हो नि त, हामी 100% स्योर छौँ कि त्यो बच्चाहरू चाहिँ 100मा 99% चाहिँ म दुःखका साथ भन्छु, मलाई लाग्दैन त्यो बच्चाहरू जिउँदो छ।
नमस्कार स्वागत छ हजुरलाई।
हजुर नमस्ते, म सबिना आपगाई एसपिसिए नेपालबाट। म चाहिँ विगत 2 वर्षदेखि यो एनिमललाई हुने अत्याचारको विरुद्धमा चाहिँ एसपिसिए नेपालबाट चाहिँ म के यो फिल्डको केसहरू भन्छौँ हामी, जति चाहिँ एनिमलमाथि चाहिँ अत्याचार हुन्छ नि त, जस्तो कुनै कम्युनिटीले डग मारिदिन्छ होइन, कसैले एसिड हालेर मारिदिन्छ, कसैले गाडीले किचेको कुकुरलाई पनि रेबिज सस्पेक्टेड भनेर पिटी पिटी मारिदिएको केसहरू स्टिल हामीले 2-3 महिना अगाडि मात्र यो फागुन 5 गतेतिर मात्र पनि नागार्जुनमा एउटा डगलाई चाहिँ गाडीले हानेर उसको पुच्छर चुट्टाइदियो। अनि त्यो कुकुर चाहिँ तर्सेर टोलैभरि हिँड्यो, उसलाई त त्यो पेन थियो नि त, पेनले गर्दा हिँड्यो। तर त्यहाँको कम्युनिटीले के सोच्यो भने यो जसलाई देख्दा पनि भुकिरहेछ, डराएर हिँडेको छ भनेपछि यो चाहिँ रेबिज लागेको हुनसक्छ भनेर त्यहाँको ओडालाई पनि नकुरिकन, पशु शाखालाई पनि नकुरिकन आफैले पिटी पिटी उसलाई मारिदियो। मारेपछि चाहिँ हामीलाई त्यो जब इन्फर्मेसन आयो, भिडियो आयो, त्यो आएपछि हामी एक्सन लिन गयौँ र thank you, यहीँबाट thank you भन्छु त्यहाँको हाम्रो स्वयम्भूको डिएसपी उद्धव सिंह भाट सरलाई होइन। हामीले एउटा निवेदन दिएको आधारमा त्यही बेलुका नै त्यो क्राइमको इन्भेस्टिगेसन गरेर उहाँले त्यो जो क्रिमिनल हुनुहुन्थ्यो उहाँलाई समात दिनुभयो र लिगल प्रोसेस गरिदिनु भयो। त्यहाँको पुरा कम्युनिटीलाई नै एक ठाउँमा ल्याएर अनि त्यो मान्छेहरूलाई जसलाई चाहिँ ल भन्ने नै थाहा थिएन नि त, हाम्रो त 2074 सालदेखि नै यो दफा 290 र 91 मुलुकी ऐन 2074 को दफा 90, 290 र 291 मा चाहिँ हाम्रो कानुनले यो कुरालाई समेटेको छ, जुनमा चाहिँ लेखिएको छ कि कुनै पनि पशु पक्षीलाई सार्वजनिक स्थलमा कुनै पनि खालको हार्म हुने कार्य गर्न नपाउने, मार्न नपाउने, पिट्न नपाउने, उनीहरूलाई चाहिँ मिसप्लेस पनि गर्न नपाउने, जहाँ जन्मेको छ त्यहाँ चाहिँ उनीहरू मर्न पाउनु पर्यो, त्यो पनि नेचुरल्ली, अननेचुरल्ली होइन। सो अब कुरा गर्दैछु त्यहाँ चाहिँ नागार्जुनमा चाहिँ स्मुथली यो केस भयो, उहाँले हेल्प गरिदिनु भयो। यसको इक्जाम्पल चाहिँ के भन्न खोजेको भने यदि पुलिस प्रशासनले कानुनको सहायता लिइदिने हो, कानुनको अनुसार बमोजिम चाहिँ काम गरिदिने हो भने हाम्रो देशमा जुन कानुन बनाइएको छ नि त्यो एनिमलको मात्र होइन, ह्युमनको मात्र होइन, सम्पूर्ण कानुन चाहिँ राम्रो तरिकाले फलो हुने थियो। बट अब म कुरा गर्दैछु ग्रिन हिल सिटी केसको। यसमा ठ्याक्कै अपोजिट भइदियो। त्यहाँको 20वटा कुकुर, 19वटा कुकुरहरूलाई चाहिँ त्यो चाहिँ कम्युनिटीभित्रको एक दुईवटा त्यो गेट बाहिर बस्ने कुकुरहरूलाई पनि समातिएको छ। त्यो कुकुरहरूलाई समातेर चाहिँ गाडीमा हालेको भिडियो पनि हामीसँग छ। त्यो क्याचरलाई पनि हामीले फोन गरिसक्यौँ। क्याचरलाई पनि उनीहरूले के भनेर बोलाएछ भनेदेखि यहाँ चाहिँ कुकुरलाई रेबिज लगाउनु पर्यो, आउनु पर्यो भनेर बोलाएछ। त्यो बोलाएपछि क्याचर त गयो, जाँदाखेरि चाहिँ रेबिजको सुई हान्न नलगाइकन झ्याप झ्याप कुकुर समाउँदै गाडीमा हालिएछ। गाडीको दाइलाई पनि हामीले कल गऱ्यौँ, नम्बर पाएर इन्भेस्टिगेसनको थ्रु आफैले खोज्यौँ, पुलिसले खोजिदिएको होइन। त्यो खोजेपछि ड्राइभरले पनि के भन्छ, त्यो कम्युनिटीलाई नै भन्नु, हामीलाई उनीहरूले जे भन्छ हामी त्यही अनुसार चल्छौँ भनेपछि सायद त्यहीँ कोही होला, उहाँकै ड्राइभर होला सायद त्यो होइन, सरी। अनि हामी त्यहाँनिर सुरुमा चाहिँ हामी त्यहाँ गएका थियौँ। जब फिडर दिदीहरू हुनुहुन्छ नि, उहाँले हामीलाई इन्फर्मेसन दिनुभएको थियो, हामी गयौँ। हामी गएपछि हाम्रो विश्वजी पनि हामीसँग हुनुहुन्थ्यो। हामी दुई तिनवटा संस्था गयौँ, सिर्जना दिदी हुनुहुन्थ्यो। हामी चाहिँ त्यहाँ गएका थियौँ यो केसलाई बुझ्नको लागि। तर बुझ्न जाँदाखेरि चाहिँ के भयो भने हामीमाथि हातपात भयो। हामीले कम्युनिटी हल माग गर्दा गर्दै त्यहाँनिर चाहिँ हामीमाथि हातपात भयो। त्यो कम्युनिटी हल त दिनुको सट्टा कहाँ अध्यक्ष हुनुहुन्न भनेर बहाना बनाइयो, अध्यक्षको घर बाहिर बोलाइयो। बोलाएपछि हामी कुरा गर्न गयौँ। हामी कम्युनिकेट गर्दा गर्दै त्यहाँ चाहिँ दुई चारजना गर्दै 150 जति मान्छे अराउन्ड 50मा हुनुहुन्थ्यो होला। त्यस पछाडिबाट हामी ल यो केस चाहिँ यहाँ ह्यान्डल हुँदैन, हामी चाहिँ सल्लाह गर्न मात्र आएको थियौँ, यो कुकुरहरू चाहिँ तपाईँले लगेर कहाँ छोड्नुभयो भनिदिनुहोस्, हामी चाहिँ रिटर्न ल्याउँछौँ भनेर। तर त्यहाँनिर माहौल यस्तो भइदियो कि त्यहाँनिर हामी एकछिन मात्र हामीले पनि त्यो खालको एग्रेसन देखाउँथ्यौँ भने त्यहाँ हामी एक दुईजनालाई मान्छेलाई धेरै अलि ठुलै खालको हार्म हुने कन्डिसन थियो। त्योबाट हामी फर्केर आयौँ। अब हामी लिगल एक्सनलाई फलो गर्छौँ भनेर आयौँ। आउँदाखेरि हामीमाथि जुन अध्यक्ष एकछिन अगाडिसम्म हुनुहुँदैन थियो, उहाँबाट चाहिँ उहाँ चाहिँ एकछिन पछाडि निक्लेर हामीमाथि नै हात हालाल भयो, जुन चाहिँ मेरो यस्तो घाँटीमा अहिले पनि मेरो दाग छ, यहाँ मजाले मलाई स्क्र्याचै गरेको छ क्या। हामी निक्लेर त्यो फेसमा क्यामेरा ल्याउँदा इरिटेट भएर प्लिज नखिच्नु न भन्दाखेरि उहाँहरूले त्यो घाउ बनाइदिनु भएको, स्टिल मेरो यहाँनिर घाउ छ मजाले होइन, त्यो दाग स्टिल पनि छ।
यहाँनिर अझै पनि स्टेप छ यतापट्टि।
Then हामी चौकी गयौँ। चौकी गएपछि हामीले सबै हामीसँग एभिडेन्स पनि छ त्यहाँनिर। भोलिपल्ट उहाँहरूले गरेको मिसबिहेभको भिडियो, हामीलाई पिटेको भिडियो, हामीसँग एकदम नराम्ररी बोलेको भिडियोहरू पनि हामीसँग छ होइन। हामीले त्यो अहिले चाहिँ हामीले सोसियल मिडियामा कहीँ पोस्ट गरेको छैन, because हामीलाई पनि, म पनि आफै जर्नलिस्ट भएको हुनाले त्यहाँको टेरिटोरी के प्लेटफर्म छ मलाई थाहा छ नि त, साइबर रिलेटेड भएर मैले पोस्ट गरेको छुइनँ। तर भोलि अदालतमा देखाउँदा त हामीसँग त एभिडेन्स छ नि त, कुकुर लगेको पनि एभिडेन्स छ। यो सबै लिएर जाँदाखेरि चाहिँ हामी चौकी गयौँ। सुरुको दिन डिएसपी साहब एकदम पोजिटिभ हुनुहुन्थ्यो, म्याम हामी गरिदिन्छौँ भन्नुभयो। अब नेक्स्ट डे हामी गयौँ, त्यहाँ जाँदा I don't know what is happening there के उहाँहरूबाट फोन आयो, पोलिटिकल पावर लाग्यो अथवा कम्युनिटीले के भन्यो I don't know. तर भोलिपल्ट के हुनुहुन्छ, म पनि बाँच्नुपर्छ, उहाँको वर्ड एक्ज्याक्टली यही थियो। अहिले पनि म उहाँले हेरिरहनु भएको छ भने प्लिज कानुनको फलो गरिदिनु। हामी तपाईँहरू सामु केही भन्न आएको हो, कसैको लागि अधिकार कानुनको विरुद्ध एउटासम्म मेलमिलापको अवस्था मिलाइदेऊ भनेर गएको हो नि त हामी त्यहाँ। तर हामीलाई चाहिँ त्यहाँबाट के गर्यो, डिमोटिभेट गरियो। उहाँले हाम्रो कुरा नै सुन्नु भएन, हामीसँग बसेरै कुरा गर्नु भएन, उभिएरै हामी चार पाँचजना गएको थियौँ, हाम्रो दिज्यूहरू पनि गइसकेको थियो। दिज्यूले रिक्वेस्ट गर्दा गर्दै पनि होइन म्याम म पनि सर्भाइभ हुनुपर्छ नि म्याम भनेको वर्ड मैले सुनेँ। त्यो सुनेपछि हाम्रो एक्सपेक्टेसनै हरायो होइन। अनि त्यो इभिनिङमा उहाँले एउटा मिटिङ सेट गरिदिनु भएको थियो त्यहाँको कम्युनिटीमा। त्यहाँ हामी बेलुका 5 बजी गयौँ। त्यो दिन हामीले मिडियामा पनि एउटा इन्टरभ्यू दिएका थियौँ होइन, जुम टिभीहरूमा। त्यो हाम्रो एउटा तरिकाको यो केस स्टडीको बारेमा जुन जुन घटना भयो त्यो बारेमा देखिन्थ्यो। Then चाहिँ हाम्रो लिगल अब हाम्रो चाहिँ एउटा एक्सन तयार भयो। त्यो दिनसम्म चाहिँ हामी बच्चा खोज्नमा थियौँ, कहीँ बच्चा फ्याँकेको रहेछ भने हामी कम ब्याक गरौँ अथवा कुनै सेल्टर डिभाइड गरेर लगाउँला यदि हार्मफुल कुकुर रहेछन् भने भनेर। एउटा कुकुरले टोक्यो भनेर भनेको थियो, हामीले दुईवटा कुकुर एसपिसिएमा राखिरहेछौँ। त्यो कुकुरहरू हामीलाई इन्फर्म भएपछि होइन, जुन चाहिँ अब त्यो टोक्ने भन्दा बाहिरको कुकुरहरू चाहिँ मिसप्लेस गरिएको छ। Then हामी त्यहाँबाट चौकीमा गयौँ। बेलुका त्यहाँको जुन डिएसपीले हामीलाई एउटा प्लेटफर्म दिनुभएको थियो, ल त्यहाँ बसेर एकचोटि कुरा गर्नु न त, त्यो कुकुरको बारेमा छलफल कहाँ लगेर छोडेको छ उहाँहरूले भनिदिनुहुन्छ भनेर हामीले माग गरेको बौद्ध चौकीमा। किन त्यहाँ त 800 घर छन्, त्यहाँनिर 800 घरमा 600-700 घर त कुकुर राख्नु हुँदैन भन्नेमा छन् भनेपछि हामी त्यहाँ छिर्नु नहुने माहौल त हामीले पहिला देखिसकेका छौँ नि त, हामीलाई हार्म हुन्छ भनेर। होइन त्यस्तो हुँदैन, त्यहाँ राम्रो सेटअप हुन्छ भन्नुभयो। उहाँको इन्सपेक्टर साहब पनि त्यहाँ हुनुहुन्थ्यो। हामी गयो, गएपछि हेर्छौँ त बाहिरबाट हामी पुग्दाखेरि त ओ my God around 150 plus मान्छेहरूले चाहिँ चौकी घेरेर बस्नु भएको थियो, जबकि हामी संस्थाको 4-5 जना मात्र बोलाउनु भएको थियो। हामी त त्यहाँ माहौल झगडा गर्नमा गएका थिएनौँ नि त। यदि झगडा गर्न जानु थियो भने त हामी पनि एउटा हामीले हालेको पोस्टबाट त अहिले एनिमल लभर यति धेरै, त्यही ग्रिन हिल सिटीकै बच्चाहरू पनि एनिमल, बाबुआमाले त्यस्तो काम गरे पनि बच्चाहरू नै एनिमल लभर हुनुहुन्छ होइन। त्यहीँबाट पनि हामीलाई सपोर्ट छ कि टेक्स्टमा, भाइबरमा, वाट्सएपमा। मलाई पनि त्यहाँको छोराछोरी हजुर जो विदेश बस्नुहुन्छ नि उहाँहरूले म्याम यो नछोड्नु है भनेर हामीलाई टेक्स्ट गरिरहनु भएको थियो। हामी त्यहाँ जाँदाखेरि जुन हिसाबले हामीलाई त्यहाँ बिहेभियर गरियो, त्यहाँ जाँदाखेरि जो जसले क्राइम गर्नुभएको थियो त्यो चाहिँ त्यहाँको कम्युनिटी बोर्डले गरेको निर्णय हो, यो कुकुर फ्याँक्नुपर्छ भनेर। त्यहाँ कम्युनिटी बोर्डको मान्छे एकजना पनि आउनु भएन, जसले हामीलाई पिट्नु भएको थियो त्यो एकजना पनि आउनु भएन। त्यहाँ नयाँ फेसहरू आउनुभयो, अगाडिको मान्छेहरू आउनुभयो र पहिला त हामीलाई थ्रेटिङ दियो, ए के के भन्नुभयो, के के भन्नुभयो। Then हामी चाहिँ ल ठिक छ, हामी लिगल एक्सनमा जान्छौँ, हामी तपाईँहरूसँग फाइट गर्न आएको होइन, सो प्लिज कुकुर कहीँ लग्नु भएको छ भने हामीलाई भनिदिनु, अदरवाइज हामी लिगल एक्सन जान्छौँ भनेपछि चाहिँ उहाँहरूले हामीलाई कन्भेन्समा आएर हामीले कुकुर लगेर यो मूलपानीबाट दुवाकोट जाने बाटोको पुल छेउमा छोडेका छौँ भन्यो। अनि हामी सेकेन्ड डेबाट हामीले 2 दिन खोजिसकेका थियौँ मूलपानीमा, त्यो भेटेका थिएनौँ। अब त्यो एड्रेस पाएपछि हामी खोज्न गयौँ। 2-3 दिनसम्म श्री रेस्क्युको दिदी एक दिन जानुभयो, 2 दिन म आफै निशा दिदीहरूसँग गएँ। 2-3 दिन हामीले बिहान बेलुका खोज्यौँ, त्यहाँ जङ्गल छ, एकदमै त्यो तरकारी बारीहरू छ, फार्मिङहरू छ, त्यहाँ कुनै पनि कुकुर छैन। अनि मान्छेलाई सोध्यौँ, त्यहाँ त सानो सानो कम्युनिटीहरू पनि छ नि त, त्यहाँ कसैले भन्दैन कि यहाँ ल्याएर कुकुर छोडेको छ कि एउटा कुकुर छोडे होइन नि त, 20-22वटा कुकुर छोडे हो नि त। त्यो छोड्दा त भोल्युममा छोड्दा त थाहा हुन्छ नि त।
थाहा हुनुपर्ने
भनेपछि अब हामीलाई डाउट के लाग्यो, I think put down लगेर कुनै जङ्गलतिर लगेर झारियो, नत्र त यहाँ त यस्तो काठमाडौँमा कसैले न कसैले त भोलुममा कुकुर देखेर जङ्गलमा देखेर यदि जिउँदो छोड्या भए त यहाँ हामीलाई फोन आउँथ्यो र संस्थाहरूको लागि हजारौँ हेल्प आउँछ, त्यो भोलुममा छोडेको कुकुरहरूको लागि आउँदैन, आउँछ नि त। त्यो नआएपछि हामी एक चौकीबाट पनि एकदम पीडामा पुग्यौँ। फेरि हामी यो केसलाई लिएर चौकी गयौँ, तर चौकीमा हाम्रो सुनवाई फेरि नभएपछि अब हामीले स्टडी गऱ्यौँ, वकिलको बाटोमा लाग्यौँ र हामीलाई जुन जुन सजेसन मिल्यो हामी सरकारी वकिलसम्म पुग्यौँ। सरकारी वकिलकोमा पुगेपछि चाहिँ हाम्रो जाहेरी फाइनली दर्ता भयो। आज बिहान पनि हामी बौद्ध चौकीमा जाँदा हामी त्यहाँनिर जाहेरी त्यहाँ गयो कि भनेर जाँदा त्यहाँ चाहिँ गाह्रो छ। हामीले सोद्धा पनि उहाँहरू एकदम इरिटेट हुनुहुन्थ्यो यो केसलाई लिएर। उहाँको इभन ह्युमन नेचरले गर्ने बिहेभियर पनि उहाँले ग्रिन हिल सिटी केस भनेपछि हाम्रोमा छैन छैन भनेर त्यो एउटा हुन्छ नि फिलिङ एक्सप्रेस गर्ने, त्यो अलिकति नेगेटिभ तरिकाले गर्नुभयो होइन। अनि हामी यहाँ आयौँ, यहाँ आएपछि पुलिस परिसरमा पनि हामी गयौँ। त्यहाँ जाँदा हाम्रो 4 गते चाहिँ तिनकुने बानेश्वर वृत्तमा गएको यो केस चाहिँ त्यहाँ गएको छ। होप यो केस राम्रो होस् होइन। हामीले चाहिँ जहाँ जाँदा पनि के लिगल केसमा यति धेरै जानुपर्छ, काहीँ चाहिँ चौकी पोजिटिभ भएर त्यहीँनिरै सबै कुरा गरिदिनुहुन्छ कि हामीले यति दुःख पाउनु पर्दैन कि हामी त क्रिमिनल होइन नि त। यहाँ चाहिँ के हुन्छ भने क्रिमिनललाई चाहिँ प्रोटेक्ट गरिन्छ अनि भिक्टिमलाई चाहिँ दुःख दिइन्छ क्या। हामी त भिक्टिम हो नि त, हामी त जनावरको लागि देशले नै बनाइदिएको कानुन कि त देशले किन बनायो कानुन होइन? कानुनै नबनाए भए हामी हाम्रो घरमा बस्थ्यौँ, हामीलाई पीडा त्यो देख्दाखेरि हामी सहन सक्दैनथ्यौँ, 2-3 दिन रुन्थ्यौँ, फेरि हामी त्यो कानुन भएपछि त कमसेकम यो फलो हुन्छ भन्ने हुन्छ नि त, हामी त त्यो पर्सपेक्टिभमा जान्छौँ नि त। अनि कानुन नै फलो गर्नलाई जाँदा हामी त सबभन्दा पहिला जाने कि जे केस भए पनि हामी चौकी जाने हो नि त। अनि जनावर भन्ने बित्तिकै पुलिसहरूले यस्तो इग्नोर गरिदिनुहुन्छ, यस्तो इग्नोर गरिदिनुहुन्छ नि, उहाँहरूको फेरि एक्सप्रेसै डिफ्रेन्ट हुन्छ कि वाइ त्यो त उहाँहरूले संविधानको रेस्पेक्ट नगरेको होइन, हामीले नै पे गरेको ट्याक्समा बसेर हाम्रो नै सर्भिस गर्नुहुन्न भनेदेखि त त्यो पोस्टमा बस्नु पनि मैले चाहिँ त्यो जायज ठान्दिनँ क्या। एज अ ह्युमन भोलि हामी पनि हाम्रो नि कोही होला त्यहाँनिर होइन, तर त्यो काम गरेन भने त्यो चाहिँ इज्जत लायक काम भएन क्या। कसैको बारेमा उहाँहरूको त ड्युटी हो नि त, ड्युटी त पुरा गर्नु पर्यो नि त। मेरो पनि यो ड्युटी हो कि म मेरो जनावरको लागि केही गरौँ भनेर, त्यही भएर त दिनभरि फनफनी घुमिरहेछौँ नि त होइन, यहाँबाट त्यता पठाउँछ। बानेश्वर वृत्तले पनि पहिला एक दुईवटा केसमा हामी धेरै कुद्नु परेको थियो, त्यहाँ पनि हाम्रो मेरो सेतु पनि त्यहीँ तिनकुने केसमै जाहेरी दर्ता नभएर मैले हजारौँ दुःख पाएको थियो होइन, म त्यहीँको लोकल भएर पनि। अब यो केसलाई चाहिँ हिजो सेतुको जस्तो नहोस्, जाहेरी अहिले त जाहेरी त्यहाँ पुगेको छ, कमसे कम कानुन अनुसारको सजाय होस्। हामी 100% स्योर छौँ कि त्यो बच्चाहरू चाहिँ 100मा 99% चाहिँ म दुःखका साथ भन्छु, मलाई लाग्दैन त्यो बच्चाहरू जिउँदो छ। यदि जिउँदो छ भनेदेखि त उहाँहरूले त यहाँ छ हामी लान्छौँ भन्दा पनि नभन्नु भनेको त यहाँ होइन नि त। जो चाहिँ क्राइम गर्ने हुनुहुन्छ नि त्यो बोर्डको अध्यक्ष अनि कोषाध्यक्ष उपाध्यक्षहरू, उहाँहरू त हामीलाई पिट्न सुद्धा आउनु भएको हो होइन। त्यो हुँदा पनि यत्रो हामी भनिरहेछ, दिनरात उहाँहरूको बारेमा बोलिरहेछौँ, त्यो बच्चाहरू ल्याइदिनुहोस्, तपाईँहरूलाई माया छैन that's fine, तपाईँहरू केयर गर्नुहुन्न that's fine, तपाईँहरूको कम्युनिटीमा बस्नु दिनुहुन्न त्यो पनि ठिक छ। हामी त्यो बच्चाहरूलाई टोक्ने टोक्ने बच्चाहरूलाई लैजान्छौँ, बिरामी कुकुरहरूलाई ट्रिटमेन्ट गरिदिन्छौँ, बन्ध्याकरण पनि हामीले बेला बेलामा एसपिसिएले त्यहाँबाट 5-7वटा 5-7वटा लग्दै पर्सनल गरिदिइरहेछ। त्यति गर्दा पनि उहाँहरूले यो एउटा अन्डरस्ट्यान्डिङमा आएर बच्चा छ नै भन्नुहुन्न भनेपछि त मारेकै हुनुपर्छ। अब यो हिसाबले चाहिँ कानुनले चाहिँ एटलिस्ट हामी कानुनको ढोकामा पुगेका छौँ, यो ढोकाबाट खाली हात नफर्क्यौँ भन्ने चाहिँ हाम्रो।
जस्तै तपाईँ आफै सङ्घ संस्थामा आबद्ध भएको मान्छेलाई पनि जुन एउटा यो यति अप्ठ्यारो हुन्छ भने जस्तै व्यक्तिगत एनिमलहरूलाई माया गर्ने मान्छेलाई त झन् बढी गाह्रो हुने भयो नि त होइन?
त्यो त अभियसली म एज अ फिडर 9 वर्षदेखि फिड गराइरहेको छु। म तिनकुनेमा जिम चलाउँथेँ, त्यहाँनिर मेरो टन्नै डगहरू पनि थियो। त्यहीँ हुँदाखेरि एउटा पोलिटिकल पावर हुने मान्छेले, सानो पोलिटिकल पावर हुने मान्छेले सेतु भन्ने डग मारेको थियो। त्यो रिलेटेड म चौकीमा गएको थिएँ नि त्यो टाइममा चाहिँ म फिडर थिएँ। त्यो बेलामा म चौकीमा जाँदाखेरि मलाई चौकीले नै यति धेरै गाली गर्नुभयो कि अहिले म त्यो के भन्छ मैले त्यहीँनिर मेरैमा जिम गर्ने पनि हुनुहुन्थ्यो एक दुईजना, उहाँहरूले नै अघिल्लो दिनसम्म मलाई गर्ने बिहेभियर र भोलिपल्ट गर्ने बिहेभियरमा यतिको चेन्ज आएको थियो।
Because म डगको लागि त्यहाँ गएँ भनेर र केही अब पोलिटिकल कनेक्सन भएको मान्छेको बारेमा खिलाफमा गएँ भनेर। तर मैले त्यो केस छोडेन र मैले लास्टसम्म यो मिडियासम्म पुगेर 3 महिना चलेर यो केस चाहिँ एउटा लेभलमा अवेरनेस पनि भएर केही न केही हदसम्मको चाहिँ सजाय दिलाएर अनि हामीले यस्तै लिगल एक्सनमा त्यहाँभन्दा माथि माथि गएर यो कामलाई टुङ्ग्याएका थियौँ होइन। फिडरहरूलाई त यति गाह्रो छ नि, यति गाह्रो छ नि, म आफै त्यो भोगेको मान्छे हो क्या। अहिले पो म संस्थामा छु होइन, अहिले मलाई कानुनी रूपमा चाहिँ यो बच्चाहरूको लागि लड्नको लागि हेल्प मिलेको छ। यो प्लेटफर्म दिनु भएकोमा एसपिसिए नेपाललाई पनि म मनैदेखि thank you भन्छु होइन। मैले जुन गर्न चाहेको थिएँ त्यो काम चाहिँ म एसपिसिएको थ्रुबाट गरिरहेको छु। तर पुलिस चौकीमा हामी सिङ्गल निवेदन लिएर गयो भनेदेखि चाहिँ के भन्नुहुन्छ भनेदेखि, तपाईँले पालेको कुकुर हो र तपाईँ किन आउनुभयो, घरमा पालेको कुकुर भएदेखि आउनुहोस्, नत्र मार्यो भनेर यो बाटोको भुस्या कुकुरको लागि के आइरहनु भयो म्याम, जानुहोस्। उहाँहरूको वर्ड म्याक्सिमम् यही हुन्छ होइन। त्यस पछाडिबाट संस्थाले चाहिँ यति यति बोल्ने पावर र यति यो हामीले काम गर्ने प्लेटफर्म संस्थाले दिएको छ, तर पर्सनलाई चाहिँ अहिले पनि गाह्रो छ कि फिडिङ गराउनु मात्र होइन, फिडिङ गराउनु त कुरै छोड्नु, ओल्लो घर पल्लो घरले शुद्ध कम्प्लेन गरिरहेको हुन्छ। मेरै घर बाहिर पनि मेरो डगहरूलाई बेला बेलामा मान्छेले पिट्ने गरेको भएर मैले सिसिटिभी राखेको छु, because भोलि केही भयो भने म सिसिटिभी हेरौँ। त्यो डगलाई पिटेको मान्छेले देख्दैन, जब त्यो डगले पिटेर रिटर्न त्यो डगले चाहिँ तपाईँलाई कुट्दा त तपाईँ चुपा लाएर बस्नुहुन्न नि त, एकचोटि पो चुपा लाग्नुहुन्छ, दुई तिन झापड हान्यो भने त चुपा लाग्नुहुन्न नि त, तपाईँ पनि हात त उठाउनुहुन्छ नि। हो डगले गर्ने बिहेभियर पनि त्यही हो कि एकचोटि कुट्नुहोस् ऊ चुपा लाएर बस्छ, दुईचोटि कुट्नुहोस् ऊ अलिकति एग्रेसन, तिनचोटिबाट त ऊ पनि त बच्नु पऱ्यो नि त, उसले पनि रियाक्ट त गर्छ नि। हो त्यो रियाक्ट गर्ने क्रममा चाहिँ अनि त्यो रियाक्टमा डगले त्यो रियाक्ट गरेको मात्र देख्छ, पहिला आफूले कुटेको देख्दैन क्या। हामी त्यो कम्युनिटीबाट चाहिँ बिलोङ गर्छौँ कि जहाँ चाहिँ जनावरलाई कुकुरलाई पनि, मलाई त अहिले यस्तो हाँसो उठ्छ नि मान्छेको, हामी नेपाली हुनुमा पनि हाँसो उठ्छ कि कहिलेकाहीँ। विदेशी जनावरलाई चाहिँ हामी 60-70 हजार 1 लाख हाली हाली किनेर लिएर आउने, because त्यो ब्रिड डग हो।
घरमा सजाएर
त्यो प्लेटफर्म हेर्ने हो भने, त्यो सोचाइ हो भने त हामी पनि भुस्या हो नि त। नेपाली जनावर भुस्या हो, नेपाली कुकुर भुस्या हो भने त नेपाली मान्छे पनि भुस्या हो नि त। त्यो भनेको चाहिँ हामीले आफ्नो आइडेन्टिटीलाई एकदमै लोमा डुबाउनु हो कि मान्छेले कहिले बुझ्ने हो I don't know. अनि यो जति पनि ब्रिड डगहरू छ त यो माया गर्ने मान्छेहरूले मात्र यो हेर्छ, यो जुन ब्रिडिङ गर्नेहरूले पैसाको लागि मात्र उहाँहरूले यो हेर्नुहुन्न। जब तपाईँ फ्यामिली बनाएर ल्याउनुहुन्छ नि त्यसलाई हेर्नुहुन्छ, ऊ यति सफोकेटेड हुन्छ नि। मैले पनि कसमबडीले अब नपाल्ने भनेर छोडेर बिजोक हुन लागेपछि एउटा जर्मन सेफर्ड हस्कीको बच्चा मसँग छ, जबकि 6-7 वटा मसँग स्ट्रिट डग छ होइन। त्यो बच्चालाई मैले चितवन लिएर जाँदाखेरि ऊ गर्मी सहन सकेर झन्डै मरेको थियो कि मैले हतार हतार गाडीमा राखेर एसी फुल गर्नुपर्ने कन्डिसन आएको थियो। भनेपछि नेपालको लागि त्यो बच्चाहरू सर्भाइभ हुन जन्मेकै होइन, त्यो आफ्नो ठाउँ हुन्छ कि। हामी यहाँ तराईमा गएर 2-4 दिन बस्न सक्दैनौँ नि त, किनभने हामी यहाँ हुर्केको पहाड साइडमा हुर्केको मान्छे सक्दैन नि त। त्यस्तै हो जनावरको पनि वेदर अनुसारको उनीहरूको ग्रोनअप हुन्छ, उनीहरू सर्भाइभ गर्न सक्दैन। नेपालमा यो विदेशी बच्चाहरू जति पनि ल्याएको छ नि त्यो चाहिँ नेपालीहरूले माया गरेको होइन, त्यो चाहिँ पाप गरेको हो तिनीहरूमाथि। मैले पनि जुन पालिरहेको छु नि, कहिलेकाहीँ उसलाई मैले एसीहरू दिन सकिनँ भने मलाई नै फिल हुन्छ त्यो मैले पाप गरिरहेको छु भनेर। जबकि मेरो घरमा बस्ने 6वटा स्ट्रिट डगहरूलाई त्यो चाहिँदैन एसीहरू, उनीहरू त्यो यहीँको हो नि त, सर्भाइभ गर्न सक्छ क्या। त्यो खालको इन्भाइरोमेन्ट छ नेपालमा। अब यो जनावरको त कुरै छोड्नु, हामीलाई त यति गाह्रो छ नि, कहिलेकाहीँ त फ्यामिलीबाटै सपोर्ट मिल्दैन म्याक्सिममको। इभन म चाहिँ त्यो कुरामा गड गिफ्टेड मान्छु कि मेरो हस्बेन्डै डग लभर हो, उहाँबाट नै आज म छु कि उहाँले चाहिँ अब मैले कमाउनुपर्छ, तिमी चाहिँ यो काम गर भनेको भएर नै म 2.5 वर्षको मेरो 3 वर्षको बच्चा छ मेरो, त्यो छोडेर म 1.5-2 वर्षदेखिको यहाँ लगिरहेको छु, तिमी काम गर, कमाउनु पर्दैन, यो बच्चाहरूको लागि केही गर भनेको भएर नै म यहाँ छु। अब कतिले के क्वेसन गरिदिन्छ तपाईँले, मेरो हस्बेन्डलाई पनि मान्छेले क्वेसन गरिदिन्छ कि यस्तो केसमा हिँड्दाखेरि ए कहाँ पठाइरहेको यो त्यो भन्छ, तर न जुन जिम्मेवारी हो यो त हरेक घरको जिम्मेवारी हो कि हामी काठमाडौँवासीहरूले मात्र एक घरले एउटा स्ट्रिट डग राखिदिने हो भनेदेखि कुनै पनि डग भोको पनि मर्नु पर्दैन थियो, कुनै डग बिरामी पनि हुँदैन थियो, कुनै डगले टोक्दा पनि टोक्दैन थियो। अब मान्छेको कम्प्लेन एउटै हुन्छ, कुकुरले टोक्यो, कहिले मान्छेले त्यो कुरा बुझ्दैन कि किन टोक्यो भनेरै जाँदैन कि। जब अहिले मेरो टोलमा पनि हिजो रातिबाट चोरी भयो, अस्ति चोरी भयो भनिरहेछ, त्यहाँ मान्छेहरूले खानै दिँदैनथे, म जहाँ अहिले मेरो घर बनाइरहेको थिएँ काँडाघारीमा, त्यो ठाउँमा कुकुरहरू त यस्तो बिजोग कन्डिसनमा थियो कि म जग हाल्न जाँदा मेरो जग त्यो पूजा गरेको चामल खाइरहेको थियो। त्यो दिनदेखिबाट अडप्ट गरेको मैले त्यो 6-7वटा कुकुरहरू अहिले तिनीहरूले मेरो घरमा कुनै सामान 24 घन्टा ढोका खुल्ला भए पनि त्यहाँ मान्छेले छिर्ने आँट गर्दैन, because उनीहरूले प्रोटेक्ट गर्छ। त्यो नि त हामीले त फ्रीमा गार्ड पाइरहेछौँ, हाम्रो कम्युनिटीले खोइ बुझेको फ्रीमा हामीले त सिसिटिभीले त रेकर्ड मात्र गर्ने हो नि त, यो चोर आउँदाखेरि त चोरै भगाउन त सक्दैन नि त। तर जनावर हाम्रो स्ट्रिक्ट डगहरू यति पावरफुल छन् नि, उनीहरूले चोरदेखि हरेक कुरालाई प्रोटेक्ट गर्न सक्छन् कि। त्यो कुरा त हामीले बुझेका छैनौँ। सायद यो जब डगको अब हाम्रो नेपाली डगहरू त बिस्तारै बिस्तारै कोल्याप्स हुने कन्डिसनमा छन्, यस्तै हो भनेदेखि होइन, बन्ध्याकरण मान्छेले क्राउड हुन्छ मारिदिन्छ, बन्ध्याकरण गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो, विदेशी डग मात्र आउने क्रम भइरहेछ। यो हिसाबले त भोलि चोर डकैती यति धेरै बढ्छ नि, अनि मान्छेले रियलाइज गर्छ कि हाम्रो आइडेन्टिटी हाम्रो बच्चाहरूले गर्दा हामी कति सेफ थियो भन्ने कुरा। अहिलेसम्म चाहिँ मान्छेले त्यो केही पर्सनले गरेका छन् र हामी जस्तै बन्नु भएको छ। अहिलेको यङहरू चाहिँ हामीभन्दा पनि स्टुडेन्ट लेभलको बच्चाहरू चाहिँ एकदमै माया गर्ने छन् होइन, किनभने त्यो देख्छ उनीहरूले, पेट लभर भनेर पनि स्कुलमा केही हदसम्म एजुकेसन दिइन्छ। अदरवाइज यो जुन हाम्रो प्यारेन्ट्स टाइपको मान्छेहरू चाहिँ लट्स अफ मान्छेहरूले चाहिँ एकदमै हेटै गर्नुहुन्छ कि जनावरलाई, I don't know why.
यसको कारण चाहिँ अब जस्तै भनौँ न यो कमजोरी चाहिँ के कारण हो जस्तो लाग्छ तपाईँलाई? जस्तै अब जुन एउटा कानुनले पनि नहेर्ने होइन, जस्तै अब व्यक्तिहरूले पनि माया नगर्ने होइन, यसको कमजोरी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो कमजोरी भनेकै एउटै अहिले हामीले देखेको पर्सपेक्टिभ चाहिँ अब मान्छेमा नलेजै नभएको पनि देखिया छ कि, किनभने हामी कस्तो ग्रोन अप भइयो भनेदेखि अब मैले पनि त्यो कुरालाई इग्नोर गर्न सक्दिनँ। हामी चाहिँ बच्चैदेखिको त्यो कुकुर जनावर खसी बाख्रा पनि घरमै बच्चाहरूकै अगाडि काट्ने होइन, खाने, हरेक सेलिब्रेसनमा अरूलाई मारेर आफू चाहिँ अब जस्तो तपाईँलाई केही कुरामा मन लागेन भने हाम्रो प्यारेन्ट्सले के गर्नुहुन्छ भनेदेखि कुनै देवी देउतामा, जबकि गीतामा मैले 2-3 चोटि पढिसकेँ, त्यो काहीँ भनेको छैन कि कुनै पनि मन्दिरमा गएर बलि देऊ भनेर होइन। तर हाम्रै प्यारेन्ट्सहरूले, हाम्रै कम्युनिटीको मान्छेहरूले चाहिँ के गरिदिनुहुन्छ भने बलि हामी यो ल्याइदिन्छौँ भनेर मेरो बच्चाको यस्तो होस् म चाहिँ यो चढाउँछु भनेर। This is not reality. किनभने कसैको प्रगति हुनलाई कसैको ज्यान दिनुपर्ने जरुरी छ र छैन नि त, त्यो त पाप गरेको हो नि त। सो हाम्रो त्यो ग्रोन अप नै यस्तो तरिकाले भयो नि, कुरै छोड्नु, यस्तो त्यो सम्झिँदा पनि कहिलेकाहीँ त अब आफू पनि त्यही पर्सपेक्टिभबाट ग्रोन अप भइयो होइन। तर अहिले त्यो कुरा सम्झिँदाखेरि चाहिँ दिक्क लागेर आउँछ कि वाइ यो सबै कुरा चाहिँ किन जनावरलाई मात्र यति हेट चाहिँ किन गरिरह, स्पेसली यो कुकुर बिरालो होइन, जुन चाहिँ नेपालमा यो त हाम्रो आइडेन्टिटी हो कि अहिले चाहिँ नेपालबाट मान्छेहरूले बाहिर लगिरहेछ जनावरहरू, तर यो पर्सपेक्टिभमा हामी चाहिँ आफ्नै बच्चाहरूलाई यति धेरै हार्म गरेर अनि धर्म कमाएको जस्तो ठुल्ठुलो कुरा गरिरहेछौँ कि।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ स्पेसली यही केसलाई नै अहिले हामीले ग्रिन हिल सिटी कोलोनीको बारेमा जुन केस लडिरहेछौँ, भोलि चाहिँ कुनै पनि कोलोनीले कुनै पनि यो कोलोनीको चाहिँ सिस्टममा आफू पनि दुई चारवटा कोलोनीहरू यस्तो अपार्टमेन्टहरूको कम्युनिटीमा मेरो पनि अलिअलि प्रपर्टी भएको भएर त्यहाँनिर कुनै पनि जुन चाहिँ ल ल भन्छ नि त्यहाँको केही पनि ल हुँदैन कि। त्यो मान्छेले जुन तरिकाले यहाँ अहिले हामी ग्रिन हिल सिटीमा जाँदा पनि उहाँहरूले के भनिरहनु भएको थियो, हाम्रो चाहिँ आफ्नै ल हुन्छ, हाम्रो चाहिँ त्यसै नट, त्यो त कम्युनिटीको राम्रोको लागि पो हो त, एकअर्कालाई सपोर्टको लागि पो हो त, जनावर मार्नको लागि त त्यो त लिगलले दिएको ल त होइन नि त, त्यो त कम्युनिटी चलाउनको लागि हो नि त। जति कुकुर पहिला छन् त्यो कुकुरलाई त संरक्षण गर्नु पऱ्यो नि त, नयाँ ल्याउन पो नदिने हो त, नयाँ कसैले ल्याएर पाल्छ भने पो अब कम्युनिटीमा कुकुर नल्याऊ है भन्ने। तर त्यहाँ बसेको कुकुर जुन वर्षौँदेखि बसिरहेको कुकुरलाई त उहाँहरूले हटाउने उहाँहरूको त राइटै छैन। गभर्मेन्टले नै सरकारी जमिन सार्वजनिक जग्गा जहाँ चाहिँ जन्मियो हुर्क्यो त्यो ठाउँमा पहिल्यैदेखि भएको ठाउँमा निकाल्न पाइँदैन, उनीहरू त्यहीँ बाँच्न पाउनुपर्छ, त्यहीँ मर्न पाउनुपर्छ भनेको छ भने हामी कम्युनिटीको मान्छेले त्यस्तो गर्न पाइँदैन। यदि गर्नुभयो भने हामी एज अ संस्थाको मान्छेहरूसँग र संविधानले दिएको ललाई फलो गरेर त्यो लिगल एक्सनमा गएर तपाईँहरूलाई कानुनी कारबाही गर्ने हामीहरूसँग अधिकार पनि छ। र हामी यो तपाईँहरूले जति दुःख दिए पनि अहिले पनि हामीलाई थ्रेट, मलाई थाहा छ अब यो केस बढ्दै जाँदा सायद हामीलाई जुन सेतु केसमा भएको थियो त्यो पर्सनली थ्रेट आउला, मार्ने धम्कीदेखि आउला नआउला भनिँदैन, किनभने त्यहाँ हामीले एउटा चरणको क्राइम अर्को पुलिसलाई नै त्यहाँ राखेर जुन तरिकाको क्राइम गरेर पुलिस स्टेसनै घेराउ गरिएको थियो त्यो हामीले देखिसकेका छ होइन। किन मान्छेको पर्सपेक्टिभ त बुझिन्छ, त्यो त्यस्तो खालको सोसाइटी छ, तैपनि हामी डराउँदैनौँ के, किनभने हामी राइटको लागि लड्यो, रङको लागि थियो भनेदेखि हो हामी डराउनु पर्थ्यो, हामी भिक्टिम हो, हामी त्यो जबसम्म सजाय दिलाउँदैनौँ तबसम्म हामी तपाईँहरू हामीलाई नै मार्नुभयो भने पनि हाम्रो सेकेन्ड कोही आउँछ र त्यो केस लड्नेछ। हामी इन्ड चाहिँ गर्दैनौँ, विथआउट रिजल्ट चाहिँ हामी इन्ड गर्दैनौँ। सजाय चाहिँ कि त हाम्रो त्यो बच्चाहरू दुईवटा चाहिँ गाडीमाबाट लाँदाखेरि हामीलाई त थाहा छ नि त कसरी फुत्किन्छ भन्ने, कहिलेकाहीँ कुकुर जाँदा जाँदाखेरि भागिदिन्छ कि गाडीबाट, कहिलेकाहीँ हाम्रो ट्रिटमेन्ट गर्न लिएर आउँदा पनि एनेस्थेसिया दिएको बच्चा पनि भाग्छ होइन। त्यसै गरी त्यो बच्चाहरू भागेको बच्चा चाहिँ एक दुईवटा दुईवटा आएको हो। अर्को चाहिँ अब त्यही भाग्दाखेरि कता टाढा लाँदाखेरि जङ्गलतिर लाँदाखेरि त्यो फुत्क्यो होला, जङ्गलमै लगेर एनेस्थेसिया दियो होला, सरी इथोनाइज गरियो होला सायद होइन। यो समाउने मान्छेदेखि यो कम्युनिटीको बोर्डलाई जबसम्म कारबाही हुँदैन तबसम्म हामी यो केसमा लागिपर्छौँ। हामी चाहिँ ब्याकअप त हट्ने कुरै छैन यो कुराबाट। यो र सधैँ चाहिँ तपाईँहरू सबैलाई म मनैदेखि रिक्वेस्ट गर्न चाहन्छु, प्लिज स्ट्रिट डगलाई माया गर्नु। स्ट्रिट डग भनेको एउटा कुकुर मात्र होइन कि, ऊ चाहिँ तपाईँको फ्रीको गार्ड पनि हो कि। फ्रीमा तपाईँको कम्युनिटीलाई गार्ड गरिरहेछ, फ्रीमा तपाईँको सेक्युरिटी गरिरहेछ, फ्रीमा तपाईँको इन्भाइरोमेन्टलाई पनि क्लिन बनाइरहेछ। बरु तपाईँलाई चित्त बुझ्दैन तपाईँ खान नदिनुहोस्, तर प्लिज तातो पानी नखनाइदिनुहोस्, एसिड नहालिदिनुहोस्, उसलाई कुनै पनि प्रकारको हार्म नगरिदिनुहोस्। त्यो हार्म गर्नुभयो भनेदेखि हाम्रो संविधानको 2074 को दफा 290 र 91 बमोजिम तपाईँ 3 महिना जेल र 5000 जरिवाना तपाईँले पे गर्नुपर्ने हुन्छ र यो सजायबाट तपाईँ वञ्चित हुन चाहिँ पक्कै पनि सक्नुहुन्न। यदि नेपालको कानुन ठिक छ भने, यदि प्रशासनले नै होइन हामी यो कानुन बमोजिम काम गर्दैनौँ भनेर पोलिटिकल पावर अथवा पैसा हुनेलाई सपोर्ट गर्यो भने त्यो दोस्रो कुरा होला, नत्र कानुन देशमा बनेको छ भने यो कार्यान्वयन भयो भने तपाईँ त्यो फन्दामा पर्नुहुन्छ। यस्तो क्राइम नगरिदिनु होला। सबैलाई यहीँबाट आफ्नो वरिपरि भएको जनावरलाई माया गरौँ। जब तपाईँले माया गर्नुहुन्छ नि, तपाईँले 10% गर्यो भने उसले तपाईँलाई 90% तपाईँलाई माया फर्काउनेछ। हस्, thank you.